श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको श्रावण महिनाको वृष राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, वृष राशि हुने महानुभावहरूका लागि यो श्रावण महिना के कस्तो बन्दैछ, तपाईको ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, तपाईको कर्म, व्यवसाय, आर्थिक सम्बन्धको पक्षमा के कस्तो सकारात्मक प्रभाव पार्नेछ र के कस्तो असर नकारात्मक असर पार्नेछ, यदि कुनै क्षेत्रमा सानातिना बाधा अडचनहरू आउँदैछन् भने हामीले के कस्ता उपाय गरेर अगाडि बढ्न सक्नेछौँ, हामीले भिडियोको अन्तिमतिर उपाय समेत राखेका छौँ। दर्शकवृन्द, अब ढिला नगरिकन प्रवेश गरौँ वृष राशिको साउन महिनाको तपाईकै राशिफल।
वृष राशि हुने महानुभावहरूका लागि यो 2081 सालको साउन महिनामा ग्रह गोचरीय अवस्था हेर्दै गर्दा पारिवारिक सुख शान्ति प्राप्त गर्न सक्नुहुनेछ। तपाईको आय आर्जनको पक्ष सकारात्मक रहनेछ। आफ्नै बलबुतामा काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने, नयाँ अवसरहरूबाट लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक पक्ष पनि सकारात्मक रहनेछ। तपाईका लागि यो महिना शुभ महिना हो। त्यसो भए ग्रह गोचरको अवस्था चाहिँ के कस्तो रहनेछ त? सूर्य ग्रह महिनाभरिका लागि तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्ने अवस्था हो। बुध ग्रह 5 गतेसम्म तेस्रो भावमा, बुध र सूर्यको कम्बिनेसन, त्यसपछि चौथो भाव पुनः 5 तेस्रो भावमा गोचर गर्ने अवस्था रहेको छ। शुक्र ग्रह 15 गतेसम्म तेस्रो भाव, त्यसपछि चौथो भावमा गोचर गर्नेछ। मंगल ग्रह भने तपाईको राशिमै गोचर गर्ने अवस्था देखिएको छ। अब तपाईका लागि समग्रतामा यो महिना कर्मक्षेत्रका दृष्टिले, व्यावसायिक पक्षका दृष्टिले के कस्तो रहनेछ त? यो महिना मैले भनिहाले तपाईका लागि शुभ फलदायी समय रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा आवश्यक परेको खण्डमा तपाईले आफ्ना सहकर्मी सहयोगीहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना व्यक्तिगत समस्याहरूलाई त समाधान गर्दै बढ्नुहुन्छ र इष्टमित्र छरछिमेकमा पनि तपाई सहयोगी भूमिकामा रहन सक्ने महिना देखिएको छ। आफ्नो काम कार्यको सिलसिलाले केही राम्रा विशिष्ट व्यक्तित्वहरूसँग नयाँ सम्पर्क बढ्न सक्ने, नजिक हुने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने र सकारात्मक मार्गदर्शन पनि प्राप्त गर्न सक्ने महिना रहनेछ। मैले भनिहालेको छु, तपाईले प्रयास गर्नुहुन्छ भने लामो समयदेखि जब जागिरको क्षेत्रमा प्रवेश गर्नुभएको छैन भने नयाँ अवसरहरूबाट लाभ उठाउन सक्ने महिना पनि देखिएको छ। अब यदि तपाई कुनै परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने सफलताको योग पनि बनेको अवस्था देखिएको छ। आफ्नो लक्ष्य अनुसार गन्तव्यमा अगाडि बढ्नका लागि ग्रह गोचरले तपाईलाई साथ दिन सक्ने महिना देखिएको छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि सकारात्मक नेतृत्व गर्दै अगाडि बढ्न सक्ने महिना हो। सामाजिक जीवनमा चाहिँ सकारात्मक प्रभाव पनि रहन सक्ने, नाम दाम प्रतिष्ठा प्रशंसा प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ। अब तपाईले आफ्ना मित्रजनहरूसँगको सम्बन्धको पक्षलाई पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ। यी सबै कुरामा राम्रो राम्रो भन्दा भन्दै पनि तपाईको यो महिना आफ्नै व्यक्तिगत कुराले गर्दाखेरि कार्यक्षेत्रमा भने केही चुनौतीहरू पनि आइपर्न सक्ने, अलि बढी परिश्रम खर्चिएर बढ्नुपर्ने समय रहेको छ। तर परिश्रम खेर जाँदैन। तपाईले मेहनत गरे अनुसार उत्तिकै मात्रामा सन्तोष पनि रहन सक्ने, अर्थात् प्रतिफल राम्रो मात्रामा उपलब्धिहरू हासिल गर्दै बढ्न सक्ने महिना रहनेछ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने महिना हो भने कृषि कार्यहरूमा चाहिँ तपाई सकारात्मक रूपमा अगाडि बढ्न सक्नुहुनेछ। पद प्रतिष्ठा मान सम्मानको योग पनि बनेको अवस्था देखिएको छ। कार्यक्षेत्रका दृष्टिले तपाईका लागि शुभ समय हो। त्यसो भए व्यावसायिक पक्षमा यहाँ हेर्दै गर्दा मंगलको दृष्टि परेको छ सातौं भावमा र पनि त्यहाँ मंगल र बृहस्पतिको योगको कम्बिनेसनको प्रभावको दृष्टि रहनाले व्यावसायिक पक्षलाई पनि अझ विकसित गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ। यद्यपि व्यावसायिक क्षेत्रमा भने दौडधुप व्यस्तता भने बढ्न सक्ने समय रहेको छ, तर पूर्वकृत गरेका लगानीका पक्षहरूबाट पनि तपाईले शुभ फाइदा लिँदै अगाडि बढ्न सक्ने र नयाँ अवसरहरूबाट पनि लाभ उठाउन सक्ने, साझेदारी व्यावसायिक क्षेत्रमा पनि अगाडि बढ्न सक्ने समय रहनेछ। गर्दै भन्दै आएको व्यावसायिक क्षेत्रबाट पनि उपलब्धि हासिल गर्न सक्ने महिना देखिएको छ। त्यसैले व्यावसायिक पक्षमा पनि पूर्ण रूपमा नकारात्मक असर चाहिँ देखिएको छैन। यति हो, तपाईले आफ्नो श्रम खर्चेर बढ्न चाहिँ नछोड्नुहोला। अब आर्थिक आय आर्जनका दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि बृहस्पतिको गोचर भने यहाँ सकारात्मक मान्न सकिन्छ। राहुले केही सङ्घर्ष चाहिँ गराएको छ आर्थिक आय आर्जनका लागि। यद्यपि मासिक दृष्टिले हेर्दै गर्दाखेरि सूर्य, बुध, शुक्रको गोचर प्रभाव राम्रो रहनाले तपाईको आय आर्जनको पक्ष भने सकारात्मक नै रहनेछ। यहाँ तपाई कुनै लगानी गर्दै हुनुहुन्छ, तपाईलाई आर्थिक अवस्था खड्किएको छ भने चाहिँ पारिवारिक रूपमा आर्थिक सहयोग पनि तपाईले प्राप्त गर्न सक्ने महिना देखिएको छ र केही अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने महिना देखिएको छ। आर्थिक दृष्टिले पनि तपाईका लागि यो महिना सकारात्मक रहनेछ। अब शैक्षिक क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईका लागि शिक्षा क्षेत्रमा मनोबल बढ्न सक्ने महिना चाहिँ रहनेछ। तर केतुको ग्रह गोचर प्रभाव हेर्दै गर्दाखेरि थोरै दोधारपनहरू, अस्थिरपनहरू भने पढाइको क्षेत्रमा रहन सक्ने महिना त हो, तर तपाई मेहनत खर्चिएर बढ्नुहुन्छ भने चाहिँ ग्रह गोचरीय अवस्था मासिक रूपमा हेर्दै गर्दा तपाईका लागि सकारात्मक हो। आफूले मेहनत खर्चिएर बढ्नुहुन्छ भने कुनै पनि परीक्षा प्रतियोगितामा तपाईले सकारात्मक रिजल्ट हात पार्न सक्ने महिना पनि देखिएको छ। विद्यार्थी वर्गहरूले मनोबल बढाएर आफ्नो पढाइको क्षेत्रमा लगनशील भएर बढ्नुहुन्छ भने सकारात्मक फल प्राप्त गर्न सक्नुहुनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि यो महिना स्वास्थ्य पक्ष पनि सकारात्मक मान्न सकिन्छ। सामान्य पेट विकार जस्ता कुराहरूमा चाहिँ स्वस्थ खानपिनमा विशेष वृद्ध वृद्धाहरूले ध्यान दिएर बढ्दाखेरि त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। स्वास्थ्य पक्ष राम्रो रहनेछ, स्वास्थ्यले तपाईलाई साथ दिनेछ। यहाँ ग्रह गोचर अवस्था हेर्दै गर्दा आफैमा हिम्मत, आँट, पराक्रम पनि बढ्न सक्ने, हिम्मत आँटैले गर्दाखेरि काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, आफ्नै बलबुतामा कार्यहरूलाई अगाडि बढाउन सक्ने महिना हो। त्यसैले स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने महिना देखिएको छ। पारिवारिक सम्बन्धका दृष्टिले त मैले भनिहालेँ, यहाँ बुध शुक्रको योगको प्रभाव तपाईको राशिबाट चौथो भावमा रहनेछ। मातृपक्षबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक सुख शान्ति लग्जरी प्राप्त गर्न सक्ने महिना रहनेछ भने दाजुभाइमा पनि आत्मीयतापन कायम राख्दै एकअर्कामा सहयोगी भूमिकामा तपाईहरू रहन सक्ने, दिदीबहिनीहरूबाट पनि साथ सहयोग र भलाकुसारी गर्दै अगाडि बढ्न सक्ने महिना रहनेछ। सम्बन्धका दृष्टिले त्यस्तो ठूलो नकारात्मक असर मैले देखेको छैन। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि प्रेम सम्बन्धमा भने सानातिना केही बाधा अडचन कहिलेकाहीँ आइपुग्न सक्छ कि भन्ने महिना हो। केतुको ग्रह गोचर हेर्दै गर्दा यद्यपि तपाईले प्रेमीको भावनालाई बुझेर सरसल्लाह गर्दै बढ्नुहुन्छ भने त्यस्तो ठूलो नकारात्मक असर देखिएको छैन। वैवाहिक सम्बन्धका दृष्टिले भने मंगलको दृष्टि प्रभाव रहनेछ। सामान्य खटपटको अवस्था भए तापनि यहाँ मंगल र बृहस्पति दुवैको कम्बिनेसनको दृष्टि प्रभाव रहनाले वैवाहिक सम्बन्धबाट पनि तपाईको व्यापार व्यवसाय आदिको क्षेत्रमा भने साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। केही आवश्यकताहरूलाई पनि परिपूर्ति गरिदिने कुराहरू सुनेर बढ्दाखेरि राम्रो हुनेछ। अब त्यसो भए यात्राका दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि विशेष वैदेशिक यात्राका कुराहरूमा अलि बढी मेहनत खर्चेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने कार्य सिलसिलामा, व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईले सुसम्पन्न गर्न सक्ने र अधिक मात्रामा छोटो दूरीको यात्राहरूलाई पूरा गर्न सक्ने महिना रहनेछ। अब चन्द्रगोचर अनुसार तपाईका लागि कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् यो श्रावण महिनामा हेर्दै गर्दाखेरि वृष राशिका लागि साउनको 4 गते, 5 गते, 13 गते, 14 गते, 22 गते, 23 गते, 31 गते र 32 गते यी दिनहरूमा राम्रो कामको सुरुवात नगर्नु, शुभ अशुभ समयलाई ख्याल गर्नुहोस्। लामो दूरीको यात्रामा सकेसम्म ननिस्कदा नै राम्रो हुनेछ। अन्य दिनहरू सामान्य रूपमा सकारात्मक नै मान्न सकिन्छ। त्यसो भए अझ राम्रो बनाउनका लागि हामीले के कस्ता उपाय गर्न सक्नेछौँ? शुभ अङ्क 4 र 9 अङ्क रहेको छ। शुभ रङ सेतो रङ र रातो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले सूर्य नमस्कार गर्ने, सूर्य भगवानलाई आराधना गर्ने र ओम आदित्याय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो श्रावण महिना तपाईको राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।